मासु मासु बुङ्गुरको। मिठो छ।
यस्तो धेरै देखिन्छ क्या, यस्तो नजिकै।
लसुन यो चाहिँ।
यो चाहिँ हामी सधैँ मिक्सर भए पनि सिलौटोमै पिन्छौँ। हाम्रो मम्मीलाई मिक्सरमा पिनेको मिठो लाग्दैन, होइन मम्मी?
अँ, स्वादिलो हुन्छ नि त यो सिलौटोमा पिने। गोलभेडा सबै पिनेरै हो, पिनेर राख्ने।
यसरी पिनेर राखेको एकदमै मिठो स्वादिष्ट हुन्छ, स्वाद आउने खालको होइन, दामी हुन्छ।
मासु मासु बुङ्गुरको, बुङ्गुरको मासु पकाउला। यो चाहिँ प्याज हो। मासु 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 मासु।
बेसार।
बेसार यो त। यो चाहिँ नि पूजा चल्ला होला। साग हो यो चाहिँ, रायोको साग। यहाँ मिसाएर बनाउनु पर्यो। यो मासुमा रायोको साग राख्यो भने चिल्लो काट्छ। गोलभेडा सोलभेडा सबै यहीँ पिने।
आहा, कति मिठो होला जस्तो भइसक्यो, हेर्दै खाम खाम जस्तो भइसक्यो। भिडियो हेर्ने मान्छेलाई पनि फेरि मुखमा पानी आइरहेको।
झोल हाल्यो, झोल राख्नु पर्यो नि। यो तरकारी पाक्यो, अब खान बसिल्ला। अब यो अब तरकारी खाउँ, आउनु सबैजना। जुलुममा पकाएको खाना हो यो। गाउँमा त यस्तरी पकाउने गरेको छ हाम्रो त। कसौडीमा पकाएको खाना मिठो हुन्छ। मिठो छ।